नमस्ते and welcome to Pokhara News. तपाईँ पोखरा न्युज अनलाइन टिभी हेरिरहनु भएको छ। हामी एभ्रिडे आउने गर्छौँ कार्यक्रम हेल्दी लाइफ लिएर। कोरोना भाइरसले विश्वलाई आतङ्कित बनाइरहेको छ र संसारका 210 भन्दा बढी देशका मानिसहरू सङ्क्रमित बनिरहेका छन् र नेपालमा पनि 52 जना मानिसहरू सङ्क्रमित भएका छन् र मानव मृत्यु भने भएको छैन। यसलाई एउटा सुखद पाटोको रूपमा लिनुपर्छ। नेपालमा चाइनामा कोरोना भाइरस सुरु हुँदा नेपालहरू त्यति साह्रो असर गरिरहेको थिएन र अहिले इन्डियामा अलिकति प्रभाव बढिसकेपछि नेपालमा केही सावधानी हुनुपर्ने अवस्था बनिरहेको छ। आजका मितिसम्म विश्वमा 2,11,609 जना मानिसको मृत्यु भइसकेको छ। यो मानव इतिहासमा एउटा छुट्टै खालको इतिहास र दुःखद इतिहास बनिरहेको छ। हामी अनलाइन टिभीमा फर्स्ट डक्टरसँग कुराकानी गरिरहेका छौँ, कहिलेकाहीँ जर्नालिस्टहरूसँग कुरा गरिरहेका छौँ। संसारका जुनसुकै क्षेत्रमा बसेका व्यक्तित्वहरूको बारेमा आम नेपालीहरूको अवस्था के छ त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गरिरहेका छौँ। आज लकडाउनको पनि 36औं दिन हो। जनजीवन कस्तो छ त? जनजीवन घरमै बसिरहेको अवस्था छ। घरभित्र रहँदाखेरिको अप्ठ्यारो अवस्था र आफ्नो कामकाजमा जान नसकेको अवस्था र एकातिर भने सामाजिक आर्थिक परिवेश नै बिग्रिरहेको पनि छ। र वास्तवमा अहिले यति बेला मानिसहरूको सोच धारणा अथवा उहाँहरूको जीवनशैलीले गर्दा मानसिक समस्या कस्तो आइरहन्छ, आज हामीसँग यिनै सवालमा कुरा गर्नको लागि मनोचिकित्सक हुनुहुन्छ सिनियर डक्टर, डाक्टर राजन शर्मा। उहाँ मनोचिकित्सक सङ्घ नेपालका केन्द्रीय महासचिव पनि हुनुहुन्छ, एउटा सोसियल मोटिभ भएको व्यक्तित्व हुनुहुन्छ, यङ एन्ड एनर्जेटिक डक्टर। उहाँका सन्देश र उहाँका सल्लाहले पक्कै पनि आम नेपाली अथवा आम मानव जगतमा एक खालको स्वस्थताको लागि धेरै सपोर्ट मिल्न सक्छ। र आजको कार्यक्रम हेल्दी लाइफमा स्वागत गरौँ डाक्टर राजन शर्मालाई। डाक्टर साहब, welcome to healthy life.
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
भनेपछि यति बेला घरमै हुनुहुन्छ, घरबाटै हामी कुराकानीमा जुटिरहेका छौँ। म चाहिँ स्टुडियोमा छु। अहिलेको लेटेस्ट प्रविधिका कारणले गर्दाखेरि घरमै बसेर र स्टुडियोमा बसेर हामी चाहिँ नै कुराकानी गरिरहेछौँ।
हजुर
यो लकडाउनको अवस्थामा डाइरेक्ट भेट नगरौँ भनेर हामीले यसरी कुराकानीमा जुटिरहेका छौँ डाक्टर साहब। अनि के छ डाक्टर साहब, दिउँसो हस्पिटल जानुपर्ने यहाँको ड्युटी पनि होला आज?
हो, यो एकदमै। अब म सधैँ 10देखि 12-1 बजीसम्म हस्पिटलमै हुन्छु र फेरि बेलुका पनि 4देखि 5 बजीसम्म हस्पिटलमै बिरामीहरूसँग केही टाइम चाहिँ अब लकडाउन भए पनि हामी चिकित्सकहरूले केही समय दिनुपर्ने हुन्छ र त्यसकै लागि चाहिँ हामी जान्छौँ र म पनि जान्छु।
हजुर हजुर। यहाँ चाहिँ मनोचिकित्सक हुनुहुन्छ, त्यो अर्थले पनि अहिले आम मान्छेको जीवनशैली एक प्रकारले परिवर्तन भइरहेको छ। नर्मल जीवनभन्दा फरक ढङ्गले बाँचिरहनु भएको छ मानिसहरू। यो बेला देखा पर्ने एउटा मानसिक विचलन कस्तो आउन सक्छ, कसरी देख्नु भएको छ र यहाँहरूको केसहरू पनि आइरहेको पनि हुनसक्छ। हेर्दाखेरि मान्छेलाई अलिकति असहजता छ होला, मानसिक अवस्थामा कस्तो देख्नुहुन्छ यहाँले डाक्टर साहब?
हो, अब यो अवश्य नै कोभिड-19 कोरोना भनेपछि मानिसहरूमा एक प्रकारको डर त्रास हुनु स्वाभाविकै हो होइन। सबैलाई अब यो वर्ल्ड वाइड विश्वभरि नै एउटा महामारीको रूपमा फैलिएको छ र साथसाथै यसले कोभिडको सँगसँगै अन्य विभिन्न समस्याहरू पनि उत्पन्न भएको अवस्था छ र यसमा अवश्य नै मानसिक समस्यामा कोही पनि अछुतो रहन सक्दैन। यस्तोमा चाहिँ धेरै मानिसहरूमा यसले चाहिँ प्रभाव गाडेको हुन्छ र के छ भने जस्तै मानसिक अवस्थामा को कुरा गर्नु पर्दाखेरि कति मानिसहरूलाई औषधि उपचारको आवश्यकता पर्छ भने कसैलाई परामर्शको माध्यमबाट पनि अहिले कोभिडबाट उत्पन्न भएका विभिन्न प्रकारका मानसिक समस्याहरूलाई समाधान गर्न सकिन्छ।
जस्तो डाक्टर साहब, समस्याहरू त आइरहेको छ, एक खालको घरेलु हिंसा पनि बढिरहेको, महिलाहरूलाई पुरुषले अलिकति हिंसा गरिरहेको यस्ता रिपोर्टहरू पनि आउन थाले, पुलिस कार्यालय जुरीहरू पनि आउन थालिरहेका छन्, वर्ल्ड वाइज रूपमा भन्ने कुराहरू पनि छ।
हजुर।
त्यो लकडाउनको कारणले घरेलु हिंसा अथवा मानसिक यातना दिने त्यस्तो खालको परिपाटी पनि डेभलप भइरहेको छ।
हो।
यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिएला?
अब के छ भने जस्तै अब हामीले विभिन्न अब मिडियाहरूमा न्युजहरूमा होइन अब यस्तै घरायसी समस्याहरूको कारणले गर्दाखेरि अहिले मानिसहरूमा त्यो प्रकारको विकृतिहरू, एक प्रकारको विसङ्गति, मनमा सोचहरू परिवर्तन भएको अवस्था छ होइन। अब घरमा पनि अब एउटै ठाउँमा भनौँ न अब आज लगभग 36, आज कति दिन भयो हाम्रो चाहिँ एक महिनाभन्दा बढी भइसक्यो होइन। यो अवस्थामा घरमा चाहिँ बसिराख्दाखेरि विभिन्न प्रकारका घरायसी समस्याहरू जस्तै अब एक आपसमा मनमुटावहरू त्यो हुन सक्ने अवस्था रहन्छ, नहुने होइन, तर यसका पनि अब समाधानहरू छन्, उपायहरू छन्, त्यसलाई चाहिँ हामीले अवलम्ब गर्नुपर्ने आवश्यकता रहन्छ। घरमा जस्तै अब श्रीमान श्रीमती लगभग के हुन्छ भने जस्तै हामी प्रायः जस्तो सबै श्रीमानहरू अब काममा जान्छौँ र आफ्नो काममा फर्केर आफ्नो विभिन्न प्रकारका प्रत्यक्ष रूपमा चाहिँ हामीले देखिरहेका हुन्छौँ, जुन हामीले चाहेका हुँदैनौँ, कुनै चाहिँ नचाहेर पनि हेरिराख्नु पर्ने अवस्था हुन्छ। र यसमा चाहिँ कस्तो हुन्छ भने हरेक मानिसको आफ्नो आफ्नो स्वभावमा फरक पर्ने कुराहरू हुन्छन् होइन। र कुनै कसैलाई कुनै सानो कुरा पनि एकदमै चिन्ता लाग्ने अथवा सानो कुराले पनि धेरै इरिटेट रिस उठ्ने हुन्छ भने कसैलाई चाहिँ अब ठुलो कुराले पनि त्यस्तो प्रकारको हुँदैन।
हजुर।
र यस्तो अवस्थामा कहिलेकाहीँ मनमुटावहरू उत्पन्न हुन्छन् र ती मनमुटावहरूलाई बेलैमा हामीले समाधान गर्न सकेनौँ भने त्यसले चाहिँ अलिकति चाहिँ अर्को अन्य ठुलो रूपमा चाहिँ लिन सक्छ, विकृतिहरू भए हिंसाहरूको रूपमा चाहिँ त्यो जान सक्छ।
जस्तो विशेष गरी मनमुटाव हरेक परिवारमा बाउ आमा र छोराछोरीमा भन्दा पनि श्रीमान श्रीमती बिचको मनमुटाव अलिकति बढी हुने गर्छ। छोराछोरीलाई त जो कसैले पनि अलिकति प्रिय रूपले लिन्छ, श्रीमान श्रीमती पनि माया त गरेको हुन्छ, तर लङ टाइम सँगै बसिरहँदाखेरि त्यसमा पनि अलिकति आर्थिक पाटो अभाव हुन सक्ला, गृहहरू अपुग हुन सक्ला होइन, अब रोजगारीबाट तलब नआइरहेको अवस्था हुन सक्छ, श्रम गर्न जाने मान्छेहरूको त्यो श्रमबाट आम्दानी नभइरहेको हुनसक्छ। एउटा आर्थिक विचलनले गर्दा मानसिक विचलन चाहिँ जोडिरहेको हुनसक्छ। आर्थिक पाटो भनेको मानव जीवनको खुसीको र सहजताको एउटा विशेष पाटो हो। यो आर्थिक पाटो अलिकति असहज बनिरहेको अवस्थामा, व्यापार व्यवसाय चाहिँ अलिकति कमजोर धराशयी बनिरहेको अवस्थामा स्वाभाविक रूपमा मानसिक विचलन आउनु हो।
हो
तर यसलाई मिनिमाइज गर्नको लागि अथवा मान्छेलाई आत्मैदेखि ह्याप्पी हुनको लागि, दुःखमा पनि खुसी हुनको लागि कुनै त्यस्तो साइकोलोजिकल त्यस्ता टिप्सहरू हुन सक्छन्?
हजुर, अवश्य हुन्छ नि। अब यसमा के छ भने जस्तै हामी सबभन्दा पहिला त के बुझ्नु पर्यो भने यो कोभिड-19 अहिले नेपालमा मात्रै, पोखरामा मात्रै नभएर यो विश्वभरि नै, संसारभरि नै भएको अवस्था हो। र यसमा अहिले के छ भने लगभग सबै संसार नै लकडाउनको अवस्थामा छ र सबै मानिसहरू अहिले घरभित्र नै छन्। प्रायः जसो हरेक देशमा मानिसहरू लगभग घरमा नै बसिरहेको अवस्था छ र यी घरमा बसिरहेको अवस्थामा जस्तै कामहरू गर्न सकिँदैन, कामहरूमा जान भ्याइँदैन, आफ्नो व्यापार व्यवसायहरू घाटा भइराखेका छन्, भनौँ न विभिन्न अब लोनहरूको तिर्न नसक्ने अवस्था छ होइन, सबैको आफ्ना आफ्नै प्रकारको समस्या छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो समस्या आफ्नो मात्रै व्यक्तिगत समस्या होइन, सारा संसारलाई नै यो समस्या परिरहेको हुँदाखेरि म मात्रै होइन, मसँग सारा विश्व नै सारा चाहिँ उनै मसँग छ भन्ने किसिमले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र के छ भने अब जस्तै अर्को कुरा के छ भने जस्तै अब विभिन्न प्रकारका यी समस्याहरूलाई समाधान गर्नको लागि हरेक राष्ट्रले आफ्नो आफ्नो नागरिकहरूलाई विभिन्न प्रकारका सेवा सुविधाहरूको घोषणा गरिसकेको अवस्था छ होइन। र यसमा पनि अब यसमा नागरिकदेखि लिएर राज्य सबैको चाहिँ त्यतिकै उत्तरदायित्व रहन्छ र ती कुराहरूलाई सकारात्मक पक्षतिर चाहिँ हामीले ध्यान दिनुपर्छ, न कि हामीले भविष्यमा म केही गर्न सक्दिनँ यसको कारणले यस्तो हुन्छ भन्ने भन्दा पनि यो सबैको समस्या हो र समस्या मलाई मात्र होइन सबैलाई छ र सबैले जस्तै मैले पनि यसलाई निपट्न सक्छु र मैले पछि चाहिँ राम्रो गर्न सक्छु भन्ने एउटा मनमा सुदृढ रूपमा चाहिँ आफ्नो मनोबल चाहिँ उच्च बनाउन एकदम आवश्यक छ।
जस्तो हामीले कतिपय प्रोग्रामहरू रेकर्ड गर्दा, कतिपय प्रोग्रामहरू गर्दाखेरि विश्वका जुनसुकै कुनामा विद्यार्थीहरू जानुभएको छ पढ्नको लागि र त्यहाँ चाहिँ अहिले उहाँहरूको कलेज बन्द छ, रोजगारीको अवस्था अलिकति नाजुक बनिरहेको छ, बन्द छ। एक खालको मनोविज्ञानमा असर के गरिरहेको छ भने बेकारमा म विदेश आएछु, नेपाल बसेको भए सुरक्षित हुन सक्थेँ होला, एउटा खानपानकै अभाव बनिरहेको, जीविकोपार्जन गर्ने गाह्रो भइरहेको धेरै नेपाली विद्यार्थीहरू विदेशमा हुनुहुन्छ। त्यो विदेशबाट हामीले त्यो खालका रिपोर्टहरू पाइरहेका छौँ। उहाँहरूले अहिले यति बेला कार्यक्रममा हामीलाई हेरिरहनु भएको छ विश्वको जुनसुकै कुनाबाट पनि। त्यस्ता विद्यार्थीहरू युवा जगतको एउटा चाहिँ मनोविज्ञानमा परेको असरलाई न्यूनीकरण गर्न एउटा चाहिँ मनोचिकित्साको हिसाबले कस्तो खालको सन्देश दिन सक्नुहुन्छ डाक्टर साहब यति बेला?
अब मैले चाहिँ के सन्देश दिन सक्छु भने अघि पनि महामारी रूपमा फैलिएको समस्या र विश्वभरि नै परेको समस्या हो। अवश्य नै घर छोडेर बाहिर जाँदाखेरि त्यस्ता प्रकारका समस्याहरू उत्पन्न हुन्छन् र मन अब निराश हुने, जस्तै मैले गलत निर्णय लिएँ कि भन्ने त्यस्तो प्रकारको सोचहरू आउनु स्वाभाविकै हो। तर के छ भने यसमा कति पनि विचलित नभइकन आफ्नो पढाइलाई निरन्तरता गर्ने र आफ्नो जुन उद्देश्यले गएको छ त्यसलाई चाहिँ लक्ष्यलाई चाहिँ परिपूर्ति गर्ने उसमा चाहिँ हामी सबै लाग्नुपर्ने हुन्छ। विद्यार्थीहरूलाई म त्यो आग्रह गर्दछु। र के छ भने जस्तै अहिले चाहिँ यो स्वाभाविक तरिकाले त्यो सबैलाई आउँछ। घरबाट छोडेर जाँदाखेरिको पीडा अर्कै प्रकारको हुन्छ, चाहे कामको लागि होस्, चाहे घुम्नको लागि होस्, चाहे पढ्नको लागि होस्। पढ्न जाने भनेको अब आफ्नो भविष्यको लागि उज्जवल बनाउनुको लागि जाने भएको हुनाले अब विद्यार्थीहरूले पनि जस्तै जुन देशमा हुनुहुन्छ त्यहाँ पनि त्यहाँका सरकारहरूले उचित तरिकाले विदेशी विद्यार्थीहरूलाई त्यही प्रकारको राहत कार्यक्रमहरू, त्यही प्रकारकोहरू घोषणा गरेका छन् र त्यसलाई आफूले पहुँचमा आएर त्यहाँका सरकारहरूलाई कसरी आफूलाई समस्याहरू छन् त्यसलाई आफ्नो नजिकैको संस्था नेपालीका चाहिँ नेपालीको त्यहाँ भएका सङ्घ संस्थाहरूलाई गुहारेर त्यहाँ आफ्नो समस्याहरू समाधान गर्न लगाएर कसरी हुन्छ त्यो चाहिँ गर्न एकदमै आवश्यक हुन्छ। न कि अब त्यहाँ बसेर रोएर घरलाई सम्झेर बसेर मात्रै त्यो हुँदैन। र सबैलाई म चाहिँ के आग्रह गर्छु भने यो समस्या केही समयको लागि हो, क्षणिक समस्या हो यो, र यो समाधान हुन्छ र सबैलाई, एकजनालाई मात्रै होइन कि यो सबैलाई समस्या परेको छ अहिले। म मानसिक रोग विशेषज्ञ भएर पनि मलाई पनि विभिन्न प्रकारका समस्याहरू यो कोभिड-19ले उत्पन्न गराएको छ। तर के छ त यसबाट हामीसँग यससँग लड्न सक्ने उपायहरू छन्, हामीसँग क्षमताहरू छन्, त्यसलाई नै हामीले अहिले चाहिँ परिचालन गर्नु पर्यो। आफ्नो स्रोत साधन र आफ्नो आत्मबललाई नै परिचालन गर्ने हो। हजुर ऋषिजी।
डाक्टर साहब, यहाँ चाहिँ नि बिरामीहरूको मानसिक समस्यालाई पनि हेर्नुहुन्छ, समाधान पनि गर्दै आउनु भएको छ, साथसाथै चिकित्सकहरू र अन्य स्वास्थ्यकर्मीको पनि मनोविज्ञानलाई अध्ययन गरिरहनु भएको छ, देख्नु भएको छ, दैनिक रूपमा स्वास्थ्यकर्मीहरूसँग रहेर यो बेला पनि काम गरिरहनु भएको छ। के देख्नुहुन्छ, सुरुवातमा कोभिडको फैलावट हुने अवस्थामा जुन मनोविज्ञान थियो चिकित्सा जगतमा र स्वास्थ्यकर्मीहरूको अलिकति हतोत्साहित मनोबल थियो भने अहिलेको मनोबल अलिकति स्ट्रङ खालको छ अथवा के देख्नुहुन्छ? समग्र स्वास्थ्यकर्मीहरूको मनोबललाई स्टडी गर्दाखेरि थोरै चर्चा गर्नुहोस् न त्यो विषयमा।
हजुर, म एकदम राम्रो प्रश्न हजुरले उठाउनु भयो ऋषिजी। जुन जब कोभिड-19ले नेपालमा पनि अछुतो भएन र नेपालमा जब लकडाउनको घोषणा र यसमा चाहिँ कस्तो भने एकदमै डर त्रास सर्वसाधारणलाई लगायत हामी सबै स्वास्थ्य कर्मीहरूलाई एकदमै ठुलो डर त्रास थियो। र त्यसमा के थियो भने अर्को कुरा सरकारसँग हामीलाई जुन फ्रन्टलाइन वारियर भन्छौँ हामीले, जुन चाहिँ डाक्टरहरू, स्वास्थ्य कर्मीहरू कोभिडसँग लड्नुपर्ने अवस्थामा चाहिँ लगाउनु पर्ने पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ पर्याप्त मात्रामा थिएन। र त्यो अवस्थामा एक प्रकारको एकदमै डर त्रास मानिसहरू लगायत स्वास्थ्य कर्मीहरूले कसरी उनीहरूको अगाडि जाने, उनीहरूको चाहिँ कसरी जाँच पडताल गर्ने भन्ने एउटा एकदमै ठुलो चिन्ता थियो। र त्यो चिन्ता सँगसँगै उनीहरूलाई रोग उपचार गर्ने क्रममा आफू पनि सङ्क्रमित हुने हो कि आफ्नै पनि ज्यान जाने हो कि भन्ने एउटा डर त्रास थियो। र अब के छ भने सरकारले, राज्यले अहिले धेरै नै यसको समाधानहरू गरिसकेको छ। पिपीहरू पनि अब लगभग पर्याप्त मात्रामा नभए पनि जे होस् अहिले अब पिपी चाहिँ उपलब्ध छन्। कर्मीहरूलाई लगभग चाहेको मात्रामा अगाडि फ्रन्टलाइन खट्ने अवस्थामा चाहिँ अहिले छ र अहिलेको अवस्थामा हाम्रो मनोबल चाहिँ उच्च नै छ भन्नुपर्छ। र नेपालको सन्दर्भमा हेर्दाखेरि कोभिडले हामीले सोचे जस्तो धेरै भयानक रूपमा फैलिएन, यो हाम्रो लागि एकदमै राम्रो कुरा भयो। र अझै पनि हामीले के अरे चुप लागेर अझै पनि हामीले चाहिँ छाडा प्रवृत्तिले उ गर्ने अवस्था त छैन। पछि भोलिका दिनमा के हुन्छ त्यो भन्न सकिँदैन होइन। तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ हामी हाम्रो आत्मबल चाहिँ एकदमै सुदृढ बनाएका छौँ। र हामीले अब सरकारको कुराहरू भन्दा पनि हामीले आफ्नो प्रकारले चाहिँ आफ्नो सुरक्षाको सामग्रीहरू आफैले जुटाउने चाहिँ प्रयत्न हामी गरेका छौँ। र अब हजुरले देखिहाल्नुभयो सरकार अहिले विभिन्न अब यी कोभिड भन्दा पनि अन्य कुराहरूमा रुमल्लिएको छ, अन्य कुराहरूमा बढी ध्यानहरू गएको छ। अब हाम्रा राजनेताहरूले अलिकति निराशाजनक बनाएको अवस्था नै छ। तर हामी स्वास्थ्य कर्मीहरू चाहिँ एकदमै सुदृढ तरिकाले लागेका छौँ। हाम्रो मनोबल एकदम उच्च छ।
डाक्टर साहब, अब मान्छेको जीवनशैली जुन यो शताब्दीमा यो अवस्थामा यसरी विश्वलाई नै एक खालको छुट्टै लेसन दिएर गयो, संसारका मान्छेहरू हात मिलाउने मान्छेहरू हात मिलाउन छोडे, चुम्बन गर्ने मान्छेहरू टाढा दूरीमा बस्न थाले, हात नधोई चम्चाले खाने मान्छेहरू हातै नधुनेहरू सधैँ हात धुन थाले, मान्छे नजिकमा जान छोड्यो, मास्क प्रयोग गर्न थाल्यो।
एक व्यक्ति अर्को व्यक्तिको टचमा जानलाई अलिकति चाहिँ नि हिचकिच्याउन थाल्यो। यो खालको परिपाटी अहिले विश्वमै बनिरहेको छ र नयाँ संस्कार स्वास्थ्यले सिकाएको, स्वास्थ्य समस्याले सिकाएको नयाँ संस्कारको डेभलप भइरहेको छ। जुन नेपालीले हात मिलाउँदैनथे, नमस्ते गर्दथे, यो नमस्ते गर्ने संस्कार चाहिँ पश्चिमा देशहरूमा र संसारका जुनसुकै क्षेत्र पनि आइरहेको छ। र कोभिडको समाप्तिपछि, यसको उन्मूलनपछि मानव सभ्यतामा एक खालको परिवर्तन, मान्छेको एउटा स्वभावमै एक खालको परिवर्तन आउने, आफ्नो चाहिँ एउटा लाइफ स्टाइलमै फरक कुराहरू आउने, संस्कार र व्यवहारमै एक खालको चेन्जेसहरू आउने, त्यो सम्भाव्यता कस्तो देख्नुहुन्छ यहाँले?
हजुर, अब अवश्य नै। अब ऋषि सर, यो के छ भने अब हाम्रो नेपालमा पहिलादेखि नै हाम्रो हिन्दू धर्मको मान्यता अनुसार जुन गरिरहेको अवस्थाहरू त्यो अहिले एक हिसाबले फलो भइरहेछ भन्ने धेरै मिडियाहरू धेरै अब हुन्छ नि, अब उता पश्चिमतिर पनि त्यो एउटा अभ्यास सुरु भइरहेछ होइन। एक हिसाबले यो धेरै नै राम्रो हो। जस्तै अब हात नमिलाउनु नै राम्रो हो एक हिसाबले अहिलेको हिसाबले। र पछिसम्म पनि जस्तै अब कोभिड बाहेक अन्य प्रकारका समस्याहरू यस्ता भाइरस लगायत अलि इन्फेक्सियस समस्याहरू आइराख्ने भइरहेको छ। त्यस कारणले गर्दाखेरि हातहरू नमिलाएकै राम्रो, चुम्बनहरू चाहिँ अब नगरेकै राम्रो। जस्तै साधारण भेटघाटहरूमा होइन, जुन अब पश्चिमी सभ्यताहरूमा त्यो प्रकारको ऊ छ, जस्तै ती कुराहरूमा चाहिँ अब अलिकति हामीहरूले सजीव हुँदाखेरि राम्रो हुन्छ। र जस्तै हातहरू धुने भए जुन अब हाम्रो परम्परा पहिलेकै अब हामीले त्यो गरिरहेको छ। अब हाम्रो संस्कृति पनि अब धेरै एक हिसाबले राम्रो छ। जस्तै अब हाम्रो पहिल्यैदेखिको त्यो चलनहरू पनि, जस्तै हामी घरबाट बाहिर गएपछि भित्र छिर्ने बेलामा चाहिँ आगोमा एकछिन के भन्छ ताप्ने, अनि त्यसपछि चाहिँ घरभित्र पुरै कपडा फुकालेर चाहिँ अब अर्को धोती नयाँ लगाएर चाहिँ भित्र जाने, भात खानु भात अब हामीले चाहिँ भातहरू खानुभन्दा अगाडि चाहिँ हातहरू राम्ररी धुने, अगाडि चाहिँ तपाईँको एक फन्को दुई तिन फन्को हामी लाउने, त्यस्तो चलन जुन पहिल्यैदेखिको समाज थियो र त्यो चाहिँ एकदमै अहिले साइन्टिफिकली एकदमै राम्रो भएको चाहिँ प्रुफ भइसकेको अवस्था छ। र अब यो गर्दाखेरि हामीहरूले यसलाई फलो गर्दाखेरि एकदमै राम्रो हुन्छ। अब यसलाई कुनै पनि हिसाबले र गर्दाखेरि एकदमै राम्रो हुन्छ।
सामाजिक दूरी मेन्टेन गर्ने जुन सोसियल डिस्टेन्स छ, झन्डै 3 फिट पारी बस्ने, 2-3 मिटर पारी बस्ने, यसले पनि भोलिको दिनमा मान्छेको क्राउड अथवा मान्छे मान्छेसँग टचमा आउने यी खालका कुराहरूलाई चाहिँ अपडेट गर्छ होला र विश्व नै एउटा नयाँ संस्कृति र नयाँ सभ्यतामा रूपान्तरित हुन्छ कि भन्ने जुन खालको हामी एउटा हाइपोथेटिकल कुरा गर्छौँ, हाइपोथेटिकल भन्दा पनि पोसिबिलिटी त्यो हुन सक्ला जसले अन्य सरुवा रोगहरूबाट आउन सक्ने सरुवा रोगबाट पनि सुरक्षित बनाउन सक्छ भन्ने खालको मान्यता चिकित्सा जगतले पनि लिएको छ भने आम मानव सोसाइटीमा पनि यो कुरो आउन सक्छ होला, त्यो अपेक्षा गरौँ होइन डाक्टर साहब?
हजुर, अब हजुर, अब अवश्य नै ऋषिजी। अब के छ भने जस्तै हामीले चिनिरहेको मान्छेहरू, जस्तै जससँग हामी सधैँ घुलमेल गरिरहेछौँ, हामी जोसँग सधैँ उठपहल गरिरहेछौँ, कामहरूमा भए, घर परिवारका सदस्यहरू भए, उहाँहरूसँग चाहिँ हामी डिस्टेन्स मेन्टेन नगरे पनि केही फरक परेन पछिको अवस्थामा, जसले हामीले चिनिरहेछौँ, जोसँग हामी सधैँ सम्पर्कमा छौँ। तर नयाँ मानिसहरू, नयाँबाट आफ्नै आफन्तहरू जस्तै नयाँ कतैबाट आएका छन्, जस्तै काठमाडौँबाट पोखरा अहिले हालसालै आउनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ केही समय हामीले दूरीमा रहँदाखेरि राम्रो हुन्छ। अथवा चाहिँ उहाँहरू घरमा छिर्नुभन्दा अगाडि अथवा चाहिँ घरमा छिर्न साथ गएर आफ्नो शरीरलाई चाहिँ सेनिटाइज गरेर, नुहाएर, हात खुट्टाहरू धोएर, कपडाहरू चेन्ज गरेर होइन, त्यो किसिमको प्रवृत्तिहरू चाहिँ अब हामीले दीर्घकालीन पछिसम्म पनि त्यो गर्नु चाहिँ मलाई आवश्यक छ जस्तो लाग्छ ऋषि सर।
जस्तो अहिले मान्छेले सेनिटाइजरको खुब प्रयोग गरिरहेको छ, घरमा बाहिरबाट जाने बित्तिकै अथवा केही काम गर्ने बित्तिकै, दोकानबाट जाने बित्तिकै सेनिटाइजर हातमा प्रयोग गर्ने, साबुन पानीले हात धुने, यो खालको संस्कृतिले गर्दा आम नेपालीहरूमै हात धुने बानी बसालौँ अथवा हात धुनुपर्छ भन्ने विषयलाई कन्टिन्युटी नै दिन सक्छन् होला र भोलिको दिनमा चाहिँ अन्य प्रकारका सरुवा रोगहरूबाट पनि बच्नलाई एउटा ठुलो लेसन यो कोभिड-19ले नै लेसन दिइरहेको छ कि यो खालको कुराहरूलाई हेर्दाखेरि चिकित्सा जगतले पनि यसलाई कसरी हेरिरहेको छ?
हो, चिकित्सक अब चिकित्सा शास्त्रमा त हामीले पहिलेदेखि नै अब भनिरहेको हो कि सधैँ हातहरू धुनुपर्छ, बाहिरबाट आएपछि कुनै खानेकुराहरू खानुभन्दा अगाडि, कुनै नयाँ चिजहरू छोइसकेपछि हातहरू धुनुपर्छ, हातलाई चाहिँ सेनिटाइजरहरू प्रयोग गर्नुपर्छ भन्ने यो अभ्यास अब चिकित्सा शास्त्रमा पहिलेदेखि नै भइरहेको अवस्था हो।
र साथै अब नेपालमा चाहिँ जस्तै हामीले जब झाडा पखालाहरू, यी औलोहरू, विभिन्न प्रकारका अब डेङ्गु जस्ता, टाइफोइडहरू जस्ता जब रोगहरू फैलिने अवस्था रहन्छ त्यो बेलामा हामीले जस्तै एउटा अभियान जस्तो नै चल्छ कि जस्तै अब रेडियोमा अब तपाईँहरू मिडियाकर्मीहरूले पनि विभिन्न बजाउनुहुन्छ कि हात धुने एउटा अब गीतहरू नै त्यो प्रकारकोहरू पहिलेदेखि नै भइरहेको अवस्था छ। र अब झन् यो कोभिडले चाहिँ के गर्छ भने यसलाई धेरै नै मद्दत पुर्याएको जस्तो लाग्छ। र हात धुनु एकदमै र आफूलाई चाहिँ सरसफाइ गर्नु, शुद्धता राख्नु र हात धुनु चाहिँ एकदमै राम्रो कुरा हो र यसलाई निरन्तर दिनु नै उत्तम हुन्छ।